हेलो नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि पनि तपाईहरुको माझमा म चाहिँ यहाँ इन्टेक 2019 को मोडल क्वेसन, ब्रिटिस आर्मीको मोडल क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा तपाईहरुलाई म देखाउन गइरहेको छु। क्वेसन नम्बर इन्टेक 2019 को क्वेसन नम्बर 6 मा चाहिँ यस्तो दिएको छ। 6 मा चाहिँ Janak age 2 times younger than his father. He is 6 years younger than his sister. Their combined age is 118 छ। तलतिर लेखेको छ how old is Janak. यसको एन्सर हुन्छ, यसको चाहिँ कसरी छिटो तरिकाले सल्भ गर्ने र कसरी बुझ्ने, यो चाहिँ बुझ्नु जरुरी छ। यो एजको हिसाब चाहिँ जुनसुकै भए पनि बुझेर गर्नु जरुरी छ, बुझ्नुपर्ने हुन्छ। यहाँ भनेको छ यहाँ कतिजना छन् भने यहाँ तिनवटा छन्, जनक अनि फादर अनि सिस्टर, तिनजना छन्। यिनीहरूको चाहिँ सुरुमा मिलाउनु पर्ने हुन्छ। तपाईले कुरा बुझ्नुहोस् सुरुमा। Janak is 2 times younger than his father. He is 6 years younger than his sister. Their combined age is 118 छ। यसलाई चाहिँ सुरुमा चाहिँ तपाईहरुले चाहिँ यहाँ माथि पढ्नुहोस्, Janak is 2 times younger than his father. यो टाइम्स भन्ने चिज सुरुमा हेर्नुहोस्, टाइम्स भन्ने चिज अनि को कान्छो छ त्यसलाई एक्स मानिहाल्नुहोस्। Janak is 2 times younger than his father भनेपछि जनक टाइम्सको हेर्नुहोस्, त्यसको एक्स मानिहाल्नुहोस्, जो कान्छो छ त्यसलाई एक्स मानिहाल्नुहोस्। र 2 टाइम्स फादर, 2x हो फादर हैन, his father 2x, अनि 6 year younger than his sister, उसको अब दिदीभन्दा चाहिँ ऊ 6 वर्ष कान्छो छ। 6 वर्ष कान्छो छ भनेपछि त उसको सिस्टर त 6 वर्ष जेठो रहेछ, भनेपछि एक्स त जनक हो, एक्स प्लस 6 हुन्छ। अनि यसलाई एकैचोटि गर्नुहोस् कि यता त्यता लेख्नुभयो भने तपाईँलाई टाइम बेसी खान्छ क्या। त्यही भएर चाहिँ यहाँ एक्स कतिवटा छ, दुईवटा एक्स, तिनवटा एक्स, चारवटा एक्स, चारवटा एक्स लेख्नुहोस्। Plus 6 is equal to combine age कति छ, 118 लेखिहाल्नुहोस्। यति भइसकेपछि तपाईँले हिसाब गर्न सजिलो भइसक्यो। अब 4x is equal to 118, यो प्लस यता गएर जाँदाखेरि माइनस 6 हुन्छ, 2 अब 2 हुन्छ, 1 1 हुन्छ हैन। अब 4x is equal to 112 हुन्छ। अब x निकाल्नु पर्नेछ हामीलाई। यहाँ के भनेछ, ओ how old is Janak, Janak कतिको छ भनेछ, जनक is equal to अब x भनेको यो 4 तल जाँदाखेरि डिभाइडेडमा जान्छ, 112 डिभाइडेड 4 हुन्छ, 4 दुना 8 हुन्छ, 8 9 10 11 भनेपछि 3 4 8 32, यो यहाँ 8 भयो, यो 8, यो चाहिँ 8 9 10 11 हैन, 3 32, यो यहाँ 3 जाँदाखेरि 32 भयो, 32 भए पछाडि यो 4ले फेरि खुवाउँदाखेरि 32ले कसरी हुन्छ भने 4 8 32 हैन। अब यसलाई अब यसरी गर्नु पनि सक्नुहुन्छ। अब 4ले 2 गर्दाखेरि 4 दुना 8 9 10 11 3 2 आयो, 4 8 32, यो शेषमा गयो हैन। यसको एक्स is equal to चाहिँ यहाँ चाहिँ 32, यहाँ चाहिँ एक्स is equal to चाहिँ यहाँ 28 इयर्स हुन्छ क्या। अनि यो एन्सर चाहिँ तपाईँले चाहिँ 28 चाहिँ कसरी 28 हुन्छ यसको एन्सर चाहिँ। अब जनकको 28, अब फादरको सोध्यो भने 28 इन्टु कति भनेछ 2 भने 2 8 16, हातलाई 1 2 2 4 5 5 6 हैन। अब सिस्टर कति आयो एक्स 28 आयो भने 28 29 30 31 32 33 34 34 रहेछ। अनि कहिले काहीँ सोध्न सक्छ अब फादरभन्दा छोरा कति कान्छो छ भन्न पनि सक्छ, कहिलेकाहीँ फादरभन्दा सिस्टर कति कान्छो छ भन्न पनि सक्छ। हिसाब सेम यस्तै गरेर माइनस गर्ने निकाल्न सक्नुहुन्छ। तपाईँले एकदम सजिलो तरिकाले म सिकाउने कोसिस गरिरहेको छु। तपाईँले अझै पनि यस पिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले सब्सक्राइब गर्नुहोला अनि यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु नभुल्नुहोला। हस्, thank you, धन्यवाद।